नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
तिम्रो मेरो हाम्रो सबको मनमा छ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगको आजको अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कृष्ण ज्ञवाली। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले तयार पार्दै आएको पोलिसी डायलग श्रृङ्खलाको आजको प्रस्तुतिमा हामी स्थानीय तहमा रोजगारी सृजना कसरी गर्न सकिन्छ र त्यो रोजगारीलाई दिगो र भरपर्दो अझ कसरी बनाउन सकिन्छ, समस्याहरू के छन्, अवसरहरू के छन्, यसबारेमा छलफल गर्न लागिरहेका छौँ। छलफलमा हामीहरूको निम्तो स्वीकार गरेर साथ दिँदै हुनुहुन्छ डोटी जिल्लाको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाज्यू, कैलाली जिल्ला लम्कीचुहा नगरपालिकाका मेयर सुशीला शाहीज्यू। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। छलफलको क्रमलाई अगाडि बढाउनुभन्दा पहिले यसैसँग सम्बन्धित हामीले तयार गरेको एउटा श्रव्य दृश्य भिडियो हेरौँ है त।
सरकारको नीति तथा कार्यक्रममा सधैँ प्राथमिकता पाउने तर कार्यान्वयनमा कम महत्त्व पाउने विषय हो रोजगारी सिर्जना। देशमा पर्याप्त आकर्षक रोजगारी नहुँदा युवा जनशक्ति विदेशिने बढ्दो लहरका बीच नयाँ रोजगारी सिर्जनामा सरकारले लिने नीतिले विशेष अर्थ राख्दछ। हालै सार्वजनिक भएको नेपाल जीवनस्तर सर्वेक्षण अनुसार नेपालको कुल जनसङ्ख्याको 20.27% गरिबीको रेखामुनि रहेको छ। प्रदेशगत रूपमा गरिबीको अन्तर हेर्दा कर्णाली र सुदूरपश्चिममा गरिबीको सङ्ख्या अझै पनि उच्च देखिन्छ। पछिल्लो जनगणना 2078 अनुसार हाल नेपाल डेमोग्राफिक डिभिडेन्ट अर्थात् जनसाङ्ख्यिक लाभको चरणमा छ। यस अर्थमा 15 देखि 59 वर्ष उमेर समूहका कार्यशील जनसङ्ख्या 53.98% छ। तर देशमा रोजगारीको उपयुक्त अवसर नहुँदा युवा जनशक्ति खाडी लगायतका मुलुकमा छरिएका छन्। सरकारले व्यक्ति व्यक्तिलाई रोजगार दिने कुरा त भएन, तर सरकारले लिने नीति र तर्जुमा गर्ने कार्यक्रमहरूले रोजगारी सिर्जना गर्न र व्यक्तिलाई स्वरोजगार हुन मद्दत पुर्याउँछ। खास गरी जनतासँग नजिक रहेका स्थानीय तहले रोजगारी सिर्जनामा विशेष भूमिका खेल्न सक्छन्, किनभने प्राकृतिक तथा मानव स्रोतको उपलब्धता स्थानीय तहमै हुन्छ। त्यसको पहिचान र परिचालन गरेर रोजगारी सिर्जना हुने वातावरणको विकास स्थानीय तहले गर्न सक्छन्। कतिपय स्थानीय तहले साझेदार गैर सरकारी संस्थाहरूको साझेदारीमा विभिन्न परियोजनाहरू मार्फत सिप विकास तथा स्रोत परिचालनमा उदाहरणीय काम गरेका छन्। कतिपयले वैदेशिक रोजगारबाट पुँजी र सिप आर्जन गरेर फर्किएकाहरूलाई प्रोत्साहन गर्नुका साथै युवाहरूको सिप विकास र बजार प्रवर्धनमा मद्दत गरेर हौसला बढाएका छन्। एउटा सानो उदाहरण हेरौँ। बाजुराको बडीमालिका नगरपालिकाले स्थानीय स्तरमा पाइने निङ्गालोको डोकोलाई सदरमुकाम मार्तडी बजारमा र सरकारी कार्यालयहरूमा फोहोर सङ्कलन गर्ने डस्टबिन बनाएर बाहिरबाट आउने प्लास्टिकका डस्टबिनलाई विस्थापित गरेको छ। यसले स्थानीयलाई रोजगार प्राप्त भयो भने पालिकाबाट बाहिरिने पैसा पनि रोकियो। त्यसैगरी पालिकाले विद्यार्थीलाई दिने दिवा खाजामा स्थानीय उत्पादनहरू मात्र प्रयोग गर्ने नीति लियो। यसबाट स्थानीय किसानहरूको उत्पादनले बजार पाउन थालेको छ भने बालबालिकाले ताजा पौष्टिक आहार। स्थानीय तहले लिएको सानो तर महत्त्वपूर्ण नीतिले रोजगारी र आर्थिक वृद्धिमा प्रभाव पार्न सक्छ। हालसालै सङ्घीय सरकारले पनि दिवा खाजामा स्थानीय उत्पादनलाई उपयोग गर्ने नीति लिएको छ। नेपाल श्रम शक्ति सर्वेक्षण सन् 2017-18 ले नेपालको बेरोजगारी दर 11.4% रहेको देखायो। 10 वर्षअघि सन् 2008मा गरिएको यस्तै सर्वेक्षणमा बेरोजगारीको सङ्ख्या 2.1% थियो। एकातिर बढ्दो बेरोजगारी र अर्कोतिर सूचना प्रविधिको विकाससँगै आएको कृत्रिम बौद्धिकताले रोजगारीको अवस्थामा झनै चुनौती थपिने आकलन गरिएको छ। वर्ल्ड इकोनोमिक फोरमका अनुसार आगामी वर्षहरूमा कृत्रिम बौद्धिकताले 8 करोड 50 लाख रोजगारीको अन्त्य गर्नेछ। यसले नेपाल जस्तो श्रम शक्तिको आयस्तामा निर्भर अर्थतन्त्रलाई पनि प्रभाव पार्न सक्छ। बेरोजगारीको यस्ता चुनौतीको सामना गर्न तिनै तहका सरकारको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा पनि जनताको नजिक रहेको स्थानीय सरकारले यो जिम्मेवारीलाई थप प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजाने सामर्थ्य राख्दछ।
सबै स्थानीय तहले रोजगारीको अवसर सिर्जना गर्न सफल भएको दिन देशभर बेरोजगारको समस्या धेरै हदसम्म समाधान हुन सक्छ। त्यसका लागि स्थानीय तहले के कस्ता पहल गरिरहेका छन्? सङ्घीय र प्रदेश सरकारले त्यसका लागि कस्तो समन्वय र सहयोग गर्न सक्छन्? पोलिसी डायलगको आजको अङ्कमा हामी यिनै विषयमाथि छलफल गर्नेछौँ।
मेयर साहब, भिडियो हामीले हेऱ्यौँ है। अब राष्ट्रिय परिदृश्यमै बेरोजगारीको स्थिति कस्तो छ भन्ने पनि हामीले देखियो। एकातिर 100 जनामा झन्डै 21 जना मान्छे चाहिँ साँझ बिहान पेटभर खान पनि नपाउने अवस्थामा छन्, अर्थात् निरपेक्ष गरिबीको रेखामुनि छन् भने 12 जना मान्छेले केही कामै नपाएको अवस्था छ। अब अर्कोतिर फेरि हाम्रो संविधानले अनुसूची 8 को एकल अधिकारले र अनुसूची 9 को साझा अधिकार कन्करेन्ट जुरिस्डिक्सनले पनि स्थानीय तहलाई रोजगारी सृजनाको एउटा केन्द्रबिन्दुको रूपमा स्थापित गर्न किन खोजिएको छ भने अहिले पनि हामीले सुन्यौँ, यो स्थानीय तहमै प्राकृतिक तथा मानव स्रोत साधनको उपलब्धता, अर्थात् मान्छे पनि त्यहीँ छन् र हामीले प्राकृतिक स्रोत साधनको परिचालन गर्ने सम्भावना पनि बढी त्यही नै छ। यो परिप्रेक्ष्यमा मेयर साहबलाई मैले सोध्न चाहेँ, रोजगारीको अवसरलाई अझ उन्नत बनाउन, रोजगारी सृजनालाई अझ इन्हान्स गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
यसका लागि धेरै बृहत रूपमा हामीले छलफल गरेर नगरपालिकाले लग्नुपर्ने आवश्यकता छ। स्थानीय सरकारले यो तिनटै सरकार एकअर्कामा हरेक कुराको सहकार्य गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ। जस्तो हामीले रोजगारीको कुरामा स्थानीय बजार व्यवस्थापन गर्नै पर्ने देखिएको छ, किनभने उत्पादनको कुरामा अहिले कृषकहरूलाई उहाँहरूले काम गर्नुहुन्छ स्थानीय लेभलमा काम गर्दै गर्दा त्यो बजार पाउनुहुन्न। अनि बजार पाए पनि कस्तो हुन्छ भने सिजन र बेसिजनको कुरा छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। जस्तो लम्कीचुहा नगरपालिकाको सन्दर्भमा हामीले एउटा निर्णय के गरेका छौँ भने चारवटा चिजलाई मात्र खेती गरौँ न त भनेर अगाडि लाग्यौँ। अहिले च्याउ खेतीलाई अस्ति भर्खरै मात्र हामीले 2200 जनालाई च्याउ खेतीका लागि बिउहरू हामीले त्यहाँ उहाँहरूलाई उपलब्ध गरायौँ त्यहाँको पब्लिकलाई। किनकि सबै नगरपालिकाको एउटै खालको हुन्छ भन्ने हुँदैन, काठमाडौँदेखि लिएर पहाडतिर तराईतिर। अब जस्तो पहाडतिरकोमा जग्गा प्रशस्तै मात्रामा हुन्छ, तराईको क्षेत्रमा हाम्रो सेक्टरमा के छ भने एकदम सानो सानो जग्गा भएको मान्छेहरू छ त्यहाँ, जस्तो 2 धुर, 5 धुर, 7 धुर, 10 धुर। त्यो एउटा त्यति बेला 10 वर्षे जनआन्दोलनमा जम्मै त्यहाँबाट बसाइसराई गरेर आउनुभयो देशभरिका व्यक्ति सबैभन्दा जनयुद्धमा।
10 वर्ष जनयुद्ध भन्नुभयो।
त्यति बेला अब त्यो 10 धुर भएको मान्छेलाई ल म केही गर्छु, बेरोजगार छ केही गर्छु भनेपछि त के गर्ने भन्दा अनि हामीले च्याउ खेतीलाई चाहिँ विशेष हेर्न पर्छ है, किनकि च्याउ खेती त घरभित्र पनि गर्न सकिन्छ, एउटा कोठाभित्र। ल उहाँहरूलाई आफ्नो रोजगारीका लागि दिनपर्छ भनेर निर्णय गऱ्यौँ। अनि हामीले एउटा टपरी बुन्ने महिलाहरू घरमा खाली बस्नु भएको हुन्छ, जो अति विपन्नमा पनि पर्नुहुन्छ वा कोही विपन्न भएर पनि म के गर्छु भन्ने चाहना हुन्छ। अनि हामीले टपरी बुन्नका लागि, किनकि हाम्रो क्षेत्रमा त यो सालको रुखहरू, सालको पातहरू प्रशस्त मात्रामा छ, लगानी पनि परेन, जङ्गलमा आफै जाने पात टिप्ने। अनि हामीहरूले मेसिन वितरण गऱ्यौँ। अनि उहाँहरूले सोचे जस्तो आफ्नो आम्दानी एउटा बाँधेको अवस्था हामीले पाएका छौँ। हाम्रो समूहगत हामी त्यसरी गएर
हजुर, ठिक छ। यो भनेपछि कृषि उद्यमशीलतामा अलिकति फोकस गरेर रोजगारी सृजना पकेट क्षेत्र पनि छ।
फोकस धेरै पकेट क्षेत्र पनि छ हाम्रो, धान चैते धानको छ, धान मात्रै होइन चैते धानको पनि, अनि मकैहरू बेसीजन्य खेतीहरू पनि हामीहरूले गरेका छ।
हजुर, म यो प्रसङ्ग फेरि उठाउँछु। हजुर, यो प्रसङ्ग फेरि उठाउँला। अब म हाम्रो मेयर साहबलाई गरेको प्रश्न अध्यक्षज्यूलाई पनि गर्न चाहेँ। कस्तो सोच बनाउनु भएको छ, अवसरहरू के देख्नु भएको छ, समस्याहरू के छन्, एउटा झलक प्रस्तुत गरिदिनु न।
यसो छ, अब हाम्रो खासमा चाहिँ पर्यटन र तपाईँ कृषि नै हो। हाम्रो पहाडी जिल्ला, तराई जिल्ला जहाँ भए पनि अब पहाडी जिल्लामा पर्यटन दोस्रो कार्यकाल हो।
तपाईँको पहिलो कार्यकाल हो कि दोस्रो कार्यकाल हो? दोस्रो कार्यकाल हो।
त्यसैले म अघि सरले भने जस्तै कुरामा नि यहाँ मान्छेहरूले वास्तवमा यो संविधान निर्माताहरू, यो सबै जति पनि विज्ञ सरहरू हुनुहुन्छ, यो कानुन बनाउनेकोहरू होइन, संविधानमा लेख्नेहरू सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यहाँहरूले सबै देश धान्ने जिम्मा स्थानीय तहलाई दिनुभएको छ होइन। त अब अघि सरले गरेको प्रश्नमा पनि यहाँ मानव संसाधन पनि त्यही छ, सम्भावना पनि त्यही छ, तपाईँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ भन्ने कुरा भन्नुभयो। एकदम राम्रो क्वेसन छ। वास्तवमा यो जग फाउन्डेसन भनेको स्थानीय तह नै हो, ठाउँ हो, त्यही नै हो।
घर दैलोको सिंहदरबार पनि त्यही नै हो।
हामीले उडाइदिएको छ, गफ दिइदिएको छ, सिंहदरबार छ भनेको छ। अब यो सिंहदरबारमा वित्तीय सामान्यकरण पैसा पनि चाहिँ काटिदिएको छ, दिने पैसा पनि दिएको छैन, यो गर्ने भनेको छ। शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, रोजगारको ग्यारेन्टी, गरिबी निवारणको कुराहरू सबै स्थानीय तहलाई भनेर भनेको छ।
त त्यसको स्रोत साधन तालिम दक्षता सम्बन्धीमा चाहिने कुराहरूमा र खास गरी हामी 74मा निर्वाचित भइसकेपछि नियम कानुनसँग पनि हामी अनभिज्ञता नै थियो भनौँ। अब हाम्रो साझा अधिकारका कुरा छन्, सङ्घ प्रदेश स्थानीय तहको हजुरले भनिसक्नुभयो 9को त्यो अनुसूची कुरा र के एकलका कुराहरू पनि छन्। खैर जे होस्, तर पनि हजुरले भने क्वेसनमा के छ भन्दाखेरि चाहिँ हामीले आफ्नो गर्ने कुरा हामी गरेका छौँ। जस्तै अब तपाईँको तरकारी उत्पादनको कुरा होला, तपाईँको त्यहाँको अन्य चाहिने खनिजका कुराहरू, मेरो गाउँपालिकामा एउटा चाहिने चुनढुङ्गा खानी छ, त्यहाँबाट अब सिमेन्ट निक्लिन्छ भन्ने भनाइ छ होइन। त्यो भएर दुई तिनवटा पार्टी आउनुभयो, यो खानी तर भूगर्भ विभागमा चाहिने त्यो लाइसेन्स मिल्दो रहेछ होइन, लाइसेन्स दर्ता गर्ने, अब 3-3 वर्षसम्म त्यसको म्याद हुँदो रहेछ, जाने त्यो सोइल टेस्ट भन्ने के के भन्ने, अनि अब गफ दिने जाने कुराहरू भयो। भनेको मतलब भयो त प्राइभेटली भयो।
त्यसको पूर्व सम्भाव्यता अध्ययन भएको छैन, भयो प्राइभेट
मेरो भने गभर्मेन्टले किन गर्दैन? यो सङ्घ प्रदेश सरकार भन्नेकै गठबन्धन तलमाथि गर्नलाई त्यो बन्या हो र त्यो चाहिँ संविधानमा त्यो कुरा लेखिया छ र होइन। त्यो भएको हुनाले यी कुरामा चाहिँ ठिक छ, त्यो अब यो सांसदको सङ्ख्या खेलले त्यो होला, तर कमसेकम पोलिसी के हुनु पऱ्यो भने रोजगार कसरी सृजना गर्ने भन्ने खालको हुनु पऱ्यो भन्ने हो, पहिला त्यहाँबाट जानु पऱ्यो। र स्थानीय तहमा त सबै कुरा छ र हामीले गर्ने कुरा मैले भने हाम्रोमा खानेको चाहिने चुनढुङ्गा मजाले छ, मैले आफैले नै त्यो ढुङ्गा एउटा चाहिने त्यो बोकेर त्यति बेला होइन पठाएको अवस्था छ। त्यो खाने त खनिज उद्योग सम्भावना छ, अब सिमेन्ट त्यसले बन्छ।
भनेपछि खनिज उद्योगको सम्भावना छ त्यहाँ। हुन्छ, म एकछिनपछि फेरि आउँछु। अब म मेयर साहबतिर फेरि फर्किन चाहेँ। अब यहाँको आफ्नो पालिकामा केन्द्रित भएर कुरा गर्दाखेरि कस्तो छ बेरोजगारीको स्थिति, बेरोजगारहरूको सङ्ख्या अथवा उनीहरूको अनुपात कस्तो छ र त्यो संविधानले दिलाएको त्यो अधिकार जुन अब रोजगारीको हक भनेको छ, श्रमको हक भनेको छ, त्यो हकलाई सुनिश्चित गर्नको लागि अलिकति कुराहरू त गर्नुभयो यहाँले, खास गरी कृषि उद्यममा फोकस गरेर। त्यो सँगसँगै नीतिगत रूपमा उहाँले नीतिको कुरा पनि गर्दै हुनुहुन्थ्यो, यहाँको आफ्नो पालिकामा चाहिँ नगरपालिकामा त्यो नीतिगत रूपमा र कार्यक्रमगत रूपमा त्यसलाई सम्बोधन गर्नको लागि के प्रयासहरू भइरहेका छन्?
यो नेपाल सरकारको पालना गर्नुपर्ने यो मूलभूत दायित्वहरूभित्र पर्यो होइन, मौलिक हक, अब स्वतन्त्रता त्यसरी लैजाने हो भने सर्वप्रथम जसरी अहिले कार्यविधिका ऐनका कुराहरू आए, योभन्दा पहिला मेरो त पहिलो कार्यकाल हो, योभन्दा पहिला केही चाहिँ कानुनहरू बनेका थिए, तर अहिले मैले लगभग लगभग म आइसकेपछि 21वटा ऐन कानुनहरू र कार्यविधि हामीले बनाएको छ। राजपत्रमा उसमा निकालेर अहिले वेबसाइटमा पनि लगभग लगभग हामीले हालेका छौँ। अझ बनाउने क्रम पनि छ। अनि कामको क्रममा पैसा बजेट जसरी माथि सङ्घ र प्रदेशबाट आउँछ, अनि त्यति बेला छ भने हामी त्यसलाई टेकेर काम गर्छौँ, छैन भने फेरि हामीले कानुन बनाएर अनि प्रक्रियामा गएर काम गरेको अवस्था हामीले छ। यसमा लम्कीचुहा नगरपालिकामा, हाम्रो नगरपालिकामा, मैले त अब सबै नगरपालिकामा के के भइरहेछ हाम्रो अलिकति कोअर्डिनेसन पनि हुन्छ, अनि के यस कसरी गर्नुभयो, यो कसरी गर्ने, अथवा त्यहाँ कार्यविधि ऐनहरू कसरी बनाउने, बनेको छ भने बनाउने।
अलिकति तथ्याङ्कको कुरा गर्नुपर्दाखेरि चाहिँ केही पालिकाहरूमा बेरोजगारहरूको सङ्ख्या कति छ र तिनीहरूको लागि सम्भाव्य रोजगारीका अवसरहरू कहाँ कहाँ सिर्जना गर्न सकिन्छ भनेर त्यस्तो केही बनाउनु भएको छ? कुनै पोर्टल अथवा हुन्छ नि लेबर पोर्टल अथवा जब पोर्टल, जब ब्याङ्क, त्यस्तो केही छ गर्नुभएको छ?
हामीले त्यसरी अब ठ्याक्कै अहिले यसरी गराउने भन्ने चाहिँ होइन, त्यसलाई सुरुवात चाहिँ गरेका छौँ। जस्तो अहिले मैले सञ्चालनमा के ल्याएको छु भने अलिकति सङ्घ मन्त्रालयबाट हामीलाई यो रोजगारीका लागि अलिकति बजेट आएको छ। उद्यमशीलता शाखा छ एउटा हाम्रो, त्यसमा पनि आउँछ सङ्घीय मार्फत नै, तर यता अर्को मन्त्रालयबाट हामीले अहिले 1 करोड 10 लाख रुपियाँ ल्याएका छौँ। त्यो पैसाले जागिरै दिइहाल्नुपर्ने अवस्था चाहिँ रहेको छैन। तर उहाँहरूलाई जसरी अघि मैले भने नि यसरी मेसिनहरू दिएर आत्मसम्मानजनक एउटा पाउने, उहाँहरूले त्यो जुन मेहनत गर्नुहुन्छ, जुन अरू सरकारका व्यक्तिहरूले तलब खानुहुन्छ त्यो बराबरको उहाँहरूको इन्कम बनाउनु नै त्यसलाई रोजगार हो जस्तो लाग्छ। तर हामीले अहिले कम्प्युटर तालिमहरूदेखि लिएर उहाँहरूले भोलि आफ्नो त्यो व्यवसाय गर्न सक्नुहुन्छ, मोबाइल बनाउने होइन, त्यहाँ पछाडि गएर अचार बनाउने, अनि यो बुनाइहरू, अनि त्यहाँबाट सिलाइको मेसिनहरू जस्तो। अनि अस्ति भर्खरै हामीले एउटा सानो कार्यक्रम गरेका थियौँ जो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूका लागि। सर्वप्रथम सुरुमा उहाँहरूले के गर्नुभयो भने हामीलाई त पहिला हामी के गर्न सक्छौँ सक्दैनौँ, साधन स्रोतको कुरा गर्नुभयो। अझ साधन स्रोत भन्ने बित्तिकै अनि हामीले त्यसमा बजेट राखेका थियौँ थोरै, उहाँहरूलाई पहिला will chair र जस्तो अरू चिजहरूको आवश्यकता पऱ्यो कि त्यहाँभन्दा पछाडि हामी रोजगारमा आबद्ध हुन्छौँ भन्नुभयो।
एकदम सही पोइन्टमा पनि त्यो कुरा सही हो जस्तो लाग्यो हामीलाई। अनि उहाँहरूलाई हामीले स्क्यानिङ गरेर त्यहाँ एउटा टोली बनाएर डक्टरहरूको,
उहाँहरू चाहिँ आफै आउनुभयो र सम्पर्क गर्नुभयो होइन, मागसहित कि उहाँहरूकोमा तपाईँहरू पुग्नुभयो?
होइन उहाँहरूले आफै आउनु, हामी पुगेको।
जस्तो अब मतदाताहरूको सङ्ख्या हामीलाई थाहा भइ नै हाल्छ, हरेक घरको चाहिँ हाउसहोल्ड सर्वे गर्दाखेरि को चाहिँ पूर्ण बेरोजगार छ, कुन चाहिँ आंशिक बेरोजगार छ भनेर पनि निकाल्न सकिन्छ। अनि त्यसै गरी नै तपाईँहरू जानुभयो कि माग आइसकेपछि तपाईँहरू एप्रोच गर्न जानुभयो?
माग आइसकेपछि होइन, हामी अहिले प्रत्येक घरमा हामीले पनि त्यो डाटा उठाइरहेछ। डाटा उठाउने पैसा थोरै आएको छ केन्द्रबाट, मात्रै 3 लाख रुपियाँ।
ए, तथ्याङ्क सङ्कलन चाहिँ गरिराख्नु भएको छ अहिले।
तथ्याङ्क सङ्कलनका लागि मात्रै 3 लाख रुपियाँ आएको छ। अनि 3 लाख रुपियाँमा हामीले भर्खरै 4वटा कर्मचारी छनौट गरेर उहाँहरूलाई त्यो 3 लाख भत्ता स्वरूप तपाईँहरू गाउँ पस्नुहोस् अनि केही स्यालेरी हामी दिन्छौँ, उहाँहरूलाई तलब दिन्छौँ भनेर छनौट गरेर अहिले तथ्याङ्कका लागि हामीले पठाएको छ। त्यहाँ त
ए ठिक छ, मैले हजुरलाई यहीँनिर रोक्न चाहेँ। हजुरको पालिकाको स्थिति के छ? हजुरलाई यकिन छ कति जनसङ्ख्याको कति प्रतिशत अथवा मोटामोटी कति सङ्ख्या बेरोजगार छन्? केही त्यस्तो सर्वे गरिएको अवस्था छ?
अब यस्तो छ, अब बेरोजगारको परिभाषा धेरै छन् हजुरको, हामीले त्यस्तो डाटा ठ्याक्कै त राखेका छैनौँ, तर पनि पहाडी जिल्लाको पालिकामा लगभग थाहा हुन्छ।
केही डेटा छ?
तर हजुरले भने जस्तै डाटै लिएर त्यस्तो गर्ने कुरा गरेका छैनौँ होइन। तर हामीले चाहिँ अब यो वडा वडाहरूमा जो चाहिँ यो हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने हुन्छ नि, रोजगार को कोलाई चाहिएको छ, को को चाहिने काम गर्नुहुन्छ भन्ने खालको डाटा लिएका छौँ। त्यो अनुसारको डाटा हामीले आइसकेको छ, त्यो एउटा झलक चाहिँ दिएको छ।
त्यसले एउटा झलक चाहिँ दिएको छ।
त्यो दिए त दिएको छ। अब चाहिँ 100 जनालाई डिमान्ड गरेका छन्, हामीले 10 जनालाई मात्रै त्यसमा काम दिन सक्ने अवस्था छ।
तर फेरि अब अधिकांश गाउँका पालिकाहरूमा, गाउँ अथवा नगर पनि हो, स्थानीय तहमा चाहिँ अधिकांश चाहिँ स्थानीय सरकारको स्थिति के छ भने अब युवाहरूको चाहिँ नै उपलब्धता छैन होइन, श्रम शक्तिको पलायन छ, हामीले सबैले देखिभएकै कुरा हो। त्यो चाहिँ कस्तो छ? अब यता यहाँको पालिकाबाट त इन्डिया जानुहुन्छ क्या र होइन, धेरै जसो
अनि धेरै व्यापक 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 अघि पनि हजुरले चाहिँ अघि त्यो उसमा डकुमेन्ट्री टाइपकोमा हेरेको थियो नि त, उहाँ एयरपोर्टमा थियो। हाम्रो यता चाहिँ अब एयरपोर्टमा पनि जाने पनि छन्, अब यो बसमा जाने पनि छन्। हेर्नुहोस्, नगएर उनीहरूलाई सुक्कै छैन, त्यो इन्डिया जान्छन् सिधै कुरा
छिमेकी मुलुकमा, यहाँको पनि त्यस्तै हो।
मेरोमा त झन् मैले भने नि अघि
अनि महिला र पुरुषको अनुपात कस्तो छ? दुवै उस्तै छ कि अलिक पुरुष बढी छ?
होइन।
महिलाहरू बढी हुन्छ यहाँ, पुरुष बढी जानुहुन्छ।
पुरुषहरू बढी जानुहुन्छ
अब यो वैदेशिक रोजगारीको कुरा गर्दाखेरि दुईवटा सिनारी हो।
लेटेस्ट
एउटा चाहिँ जानुभन्दा पहिले, अब जानलाई पुरै रोक्न सकिने स्थिति पनि नहुन सक्छ, जानुभन्दा पहिले अलिकति सिपयुक्त बनाइयो त्यो जनशक्तिलाई भने जानुस् ठिक छ, तर सिकेर जानुहोस्, सिप चाहिँ नि अलिकति उन्नत बनाएर जानुहोस् भन्यो भने अलिकति आय बढ्ला उहाँको, एउटा त्यो स्थिति भयो।
होइन। त्यो त त्यो
अर्को चाहिँ गएर आएकाहरूले केही त्यस्तो इनोभेटिभ कामहरू गरेको अवस्था छ?
अब यस्तो छ हजुरको के छ भन्दाखेरि नि, गएर आएका पनि के गर्न त खोजिरहेछन्, तर अब चाहिँ नि तपाईँको मार्केटको कुरा आउँछ कि मार्केट भनेको अब कृषि पशुपालन नै हाम्रो चाहिँ रोजगार सिर्जना गर्ने मुख्य चाहिँ आधार हो। त्यो हुनाले ती कुराहरूमा मार्केट र चाहिँ तपाईँको को चाहिँ ग्यारेन्टी गर्यो भने हाम्रो पालिका लगायत देशभरिका तमामन पालिकाले मतलब 100मा 60% युवालाई चाहिँ हामी रोक्न सक्छौँ।
म्याडमले पनि केही भन्न खोज्दै हुनुहुन्थ्यो है आफ्नो पालिकाको अवस्था,
जस्तो प्रधानमन्त्री रोजगारको कुरा आयो, त्यसमा कस्तो छ भने डाटा कलेक्सन गरेर पठाउन भने हामीले डाटा कलेक्सनमा ल तपाईँहरू प्रधानमन्त्री रोजगार उसमा सहभागिता को हुनुहुन्छ भनेर अनि ओडालाई 10वटा ओडालाई नगरपालिकाले पत्र पठाएर अनि त्यो यति दिने सूचना भनेर हामीले निकालेको थियौँ। त्यो निकाल्दै गर्दा त्यो सामान्य नालाहरू सफा गर्ने अनि त्यो सामान्य सामान्य कुरामा जस्तो मठ मन्दिरहरू सफा गर्ने, बाटोमा त्यस्तो फोहोरहरू उठाउने, त्यस्तो त्यस्तो खालकोमा पनि एउटै वडाबाट 300, 400, 500 जनाको डाटा आयो। हेर्नुहोस्, अब रोजगारी त सबैलाई चाहिएको छ भन्ने कुरा त प्रष्ट भयो नि। जो सामान्य, जो पढे लेखेको चाहिँदैन उहाँहरूले नाला सफा गर्ने, मन्दिरहरू सफा गर्ने, अब सार्वजनिक ठाउँमा अब नगरपालिका वडाले जहाँ खटायो त्यो काम गर्ने मात्र 400, 500 डाटा आयो वडा वाइज। मेरो त 10वटा वडा छ, यसो लिस्ट हेऱ्यो। अनि अस्ति भर्खरै मन्त्रालयले तपाईँहरू 60 जनालाई यो उसमा जोड्नुहोस् भनेर पत्र आयो। अनि के गर्नु, अप्सनै छैन सङ्घ मन्त्रालयबाट।
यो सङ्घको मन्त्रालयबाट कि प्रदेश सङ्घको मन्त्रालयबाट?
अनि आइसकेपछि अनि 10वटा वडामा अब डाटा आएको छ एउटै वडाबाट 300, 400, 500 है, कुनै वडामा 200 भन्दा तल चाहिँ छैन, कसैको 200, 300 पनि आएको छ, कसैको 500 क्रस छ। अनि आयो, अब के गर्नु त, अब 60वटा भनेपछि 10वटा वडामा त हामीले 6वटा भन्दा माग्ने अप्सनै भएन हामीलाई। त्यही पनि हामीले निर्णय गरेर पठाउनुहोस्, तर यस लिस्टबाट पनि अति विभिन्न अनि सहभागिताको सहित पठाउनुहोस् भनेर हामीले पत्र पठायौँ।
हो, म यही कुरा सोध्छु भन्दै थिएँ, म्याडमले प्रसङ्ग उठाउनुभयो।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम अलिक प्रभावकारी भएन, अलिकति श्रममूलक हो क्या र, तर त्यसले आम्दानी त खासै बढाउँदैन होइन, उनीहरूलाई सिप पनि सिकाउँदैन त्यसले होइन।
हजुर, एकदमै श्रममूलक हो, आम्दानी खासै बढाउँदैन होइन, सिपहरू सिकाउँदैन, तर उहाँहरूलाई केही न केही यस्तो सार्वजनिक ठाउँमा काम गराउनुहुन्छ अनि त्यसको उहाँहरूको हाजिरी हुन्छ। बिहान र बेलुका उहाँहरू आउनुहुन्छ 9 बजे, 9 बजे आएर बेलुका 4 बजेदेखि 5 बजेसम्म उहाँहरू जानुहुन्छ। अनि सामान्य खालको झाडुहरू सार्वजनिक ठाउँमा अनि नालाहरू काहीँ त्यस्तो ब्लक भएको छ भने हल्का त्यो खनेर यता फाल्ने त्यस्ता त्यस्ता खालको काम हुन्छ।
ठिक छ, म
यसमा फेरि एकदमै प्रभावकारी गर्ने उहाँहरूसँग क्षमता पनि हुँदैन कि, त्यो पढे लेखेका लागि होइन, खास खास एकदमै अति
लक्षित वर्ग चाहिँ अति विपन्न भएको हुनाले हजुर
विपन्न पढे लेखेको नभएको व्यक्तिहरू, त्यस्तो खालको व्यक्तिहरूलाई यो।
म फेरि यो प्रसङ्गमा फेरि आउँला।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
अब यतातिर हाम्रो दुर्गादत्त अध्यक्षज्यूलाई मैले सोध्न चाहेँ, के छ अलिकति सम्भावना र अवसर जुन हामीले सुरुमा भन्यौँ नि, अब यहाँकै पालिकातिर फर्कौँ, डोटीको जोरायल होइन, अब अहिले हामी एकछिन अगाडि यसो कुरा पनि गर्दै थियौँ, जोरायलको बासमती चामल त एकदमै राम्रो ब्रान्डिङ अहिले भइरहेको रहेछ होइन। भनेपछि सम्भावनाहरू धेरै छन्। अहिले हामीले त्यहाँ अरू स्थानीय चाहिँ रैथाने कृषि उपजहरूको पनि यसो कुरा गऱ्यौँ, केही सामान त मैले पनि किनेँ है। यसलाई अझ कसरी प्रमोट गर्न सकिएला, अरू के के छ तपाईँको पालिकाभित्र र पालिकाको छिमेकी पालिकाहरूको चाहिँ सेरोफेरोमा के छ अरू सम्भावना अवसरहरू?
हाम्रो धेरै छ सर। अब अघि पनि मैले हजुरलाई भने हाम्रो अब कृषि र पशुपालन नै स्पेसली भने मैले, जसै हाम्रो चाहिँ नि उता चाहिँ अदुवा पाइन्छ, अदुवा टन्न चाहिँ ट्रकको हिसाबले बाहिर जान्छ।
अलिकति स्पेसिफिक भएर भन्दाखेरि कृषि र पशुपालन।
त्यही त्यो अदुवालाई यतै सुकाउने, के के बनाउने, त्यसको र मेटेरियलमा जब त्यो पठाउनुभन्दा पनि त्यही प्रशोधन गरेर त्यो चिजलाई बाहिर पठाउन सकिन्छ होला नि, होइन?
तर कृषिले दिएको रोजगारीमा आकर्षण घट्दो छ पनि भनिन्छ नि, कस्तो छ?
होइन, यस्तो हो, कृषिले दिएको रोजगारीले पर्याप्त हुँदैन, निर्वाहमुखी जाने भयो। तर तपाईँको चाहिँ व्यावसायिक तरिकाले गरेर अब कम्तीमा पनि हामी के भन्छौँ भने एक परिवारले 4-5 लाख रुपियाँ सालमा कमाउनु पर्यो, त्यो सम्भावना छ। पशुपालनमा बाख्रा र बोका होइन, त्यो त अब दुधको लागि डेरीको कुरा त्यो भइहाल्यो, तर मेनली बाख्रा बोकाहरू खसीहरू हाम्रोतिर अब बढी पाइने भयो।
डेरी प्रोडक्ट्सहरू
अब गाई भैँसीहरूको कुराहरू हुने भयो, अब कुखुराको कुरा हुने भयो, यो कुराहरू हाम्रो चाहिँ नि अब पशुतिर गयो।
त्यसमा सङ्घ र प्रदेश सरकारसँगको केही सहकार्य छ कि? प्रदेश सरकारले के गरेको छ?
होइन, सहकारी भने अघि मैले भनिसकेँ कि बजार चाहियो कि बजार। मैले त यो मिडिया मार्फत पनि भन्न चाहन्छु, वेयर is market भन्छु। अब त अङ्ग्रेजी त मलाई आउँदैन आजकल, तर अलिकति अब वेयर is market त मैले भन्नै पर्छ। यो हाम्रो स्थानीय तहको छैन, छैन, कहाँ बेच्ने हामीलाई भन्नु पर्यो, कसले भन्ने हो त्यो कसैले भनिदिनु पर्यो कि हामीलाई त्यो बजार कहाँ छ।
मार्केट धनगढीमा छ, के गरिदिनु पर्यो, कहाँ लैजानु पर्यो मार्केटको नेटवर्कलाई?
जस्तै कुन पालिकामा लम्कीचुवामा के छ, जोरायल गाउँपालिकामा के के चिज उत्पादन हुन्छ होइन, त्यो चिजको बजार कहाँ हो, त्यो अर्ग्यानिक प्रडक्टको छुट्टै बजार हुनु पर्यो, त्यो ल्याब टेस्टको गर्नु पर्यो।
यो प्रदेशले कृषि बजार मेला, कृषि प्रदर्शनीहरू पनि गर्छ क्या, गरेको छैन अहिले?
अस्ति भर्खरै गर्नुभयो उहाँ हाम्रो जोरायल गाउँपालिका स्टल राख्यौँ होइन। काठमाडौँमा पनि एउटा कल्प चाहिने एउटा संस्थाले गर्नुभएको थियो, महिला जनप्रतिनिधिको सम्मेलन पनि गर्नुभएको थियो, त्यहाँ पनि जोरायल गाउँपालिका स्टल राखेको छ। त्यो हजुरले भन्छ बासमतीदेखि लिएर त्यहाँको चाहिने गऱ्यो नि, बजार गऱ्यो, अहिले पनि लिङ्क भइरहेछ होइन।
त्यसले केही मद्दत त भयो होला नि मार्केटिङमा
अब त्यस्तो कुरा भइरहेछ, हामी लागेका छौँ, तर हामीले मात्रै लागेर नहुँदो रहेछ।
लिङ्क भइरहेछ।
सङ्घ प्रदेश सरकारको आँखा कहिले खुल्ने हो, कान कहिले सुन्ने हो भन्दैछु म त। अब त यो कृषि र यो हजुरले जो आज विषयवस्तु छ रोजगारीको चाहिने सम्भावनाहरू के के छन् त भन्ने खालको विषयमा चाहिँ नि उहाँहरू चाहिँ मौन हुनुहुन्छ कि। अब यो जडीबुटीको कुराहरू छ,
अनि निजी क्षेत्रसँगको डायलग पनि भइरह होला नि
निजी सरसँग छ त्यही भने मैले एउटा चाहिँ त्यही सिमेन्ट उद्योग मतलब चुन उद्योग हाम्रो मतलब खानी छ, ढुङ्गाहरू छ।
चुनढुङ्गाको?
एउटा निजी कम्पनी आउँछ, दर्ता गर्नु पर्दो रहेछ भूगर्भ तथा खानी विभागमा, दर्ता गर्ने, आउने, सोइल टेस्ट गर्ने, के गर्ने, जाने, अनि फेरि उसको टाइम अफ हुने भयो 3 वर्षसम्म, फेरि अर्को आइरहेछ, उसले पनि त्यहाँ हेरिरहेछ, गरिरहेछ, गयो।
अब हामीले त त्यहाँ त 200-250 जना त त्यही रोजगार हाम्रो चाहिँ उत्पादन मतलब हुन्थ्यो त, के गर्नु होइन। अब त्यस्तो छ। र अर्को कुरामा चाहिँ तपाईँको चाहिँ अब पर्यटनसँग सम्बन्धित कुराहरूमा पनि जस्तै अब पर्यटनको प्रचार प्रसार, जस्तै हाम्रोमा छहरा झरना भन्ने छ, अनि महाभारत लेकमा बाटुली ताल, लामी ताल लगायतका तमाम पर्यटकीय स्थलहरू छन्। पाण्डवकालीन चाहिने हाम्रा चाहिने अब ऐतिहासिक स्थलहरू पनि छन्। शहीद भीमदत्त पन्तको टाउको काटी रेटिएको ठाउँ त्यो पनि पर्यटकीय एउटा शहीदको हिसाबले किसान नेता त्यो पनि त्यहाँ बनाउन सकिन्छ। धेरै यस्ता गन्तव्य छन् जहाँ गाउँपालिकाले गर्ने कुरा गरेको छ, त्यहाँ बाटो पुर्याएको छ, अरू कुरा गरेको छ, त्यहाँ भनेको छ। तर त्यसलाई चाहिँ अलिकति अलिकति चाहिने पर्यटन प्रवर्धनमा त तपाईँको सरकारै लाग्नुपर्छ क्या, केन्द्र सरकार, प्रदेश सरकार, ठुलो छाता
अब यत्रो सम्भावनाको कुरा गर्नुभयो, पर्यटनको कुरा भर्खरै गर्नुभयो होइन, अब पशुपालन भइहाल्यो, कृषि भइहाल्यो, इभन चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि खनिजमा आधारित उद्योग, अब चुनढुङ्गाको कुरा पनि गर्नुभयो, अरू पनि त्यस्तै कति होलान्। अब यो दोस्रो कार्यकाल हो तपाईँको होइन, दोस्रो कार्यकालको पनि करिब करिब मध्यार्धमा पुगिसक्नुभयो।
मध्य इनिङमा छौँ लगभग
अब अझै पनि यो केन्द्रले सहयोग गरेन अथवा प्रदेशले गरेन, यिनीहरू चाहिँ कहिले तात्लान् भनेर भन्दा मिल्छ? यो आफै यत्रो अधिकार सम्पन्न बनाइदिएको छ है संविधानले, कानुनले, जनताले पनि पत्याएका छन्।
भन्नुपर्ने बाध्यता भयो। त्यही भन्दैछु म हामीले के भन्दैछौँ भने यो सुन्नु, यो हजुरले जो संविधानमा धेरै कुरा लेखिया छ नि, जो गफ गरिएका छन् नि, अब संविधान अरू चिजमा संशोधन गर्ने होइन, लेखिया कुरामा संशोधन गर्नुपर्ने छ। अब बढी लेखिदियो कि बढी लेखिदियो, यो गर्ने उ गर्ने भनेको छ। 3 वर्षभित्र हजुरको संविधान लेखिया कुरालाई कानुन बनाएर कानुन गर्ने भनेको आज संविधान भनेको 9 वर्ष भइसक्यो भएन भनेपछि 3 वर्षसम्म कानुन बनाएर मौलिक हकका कुराहरू अघि पनि हजुरले उठाउनु भयो, ती मौलिक हकका कुराहरू रोजगारको ग्यारेन्टी गर्ने, तपाईँको चाहिने गरिब निवारणका कुराहरू गर्ने, अब गरिब घर परिचय पत्र भनेर हाम्रो सबै ठाउँमा डाटा लिएको छ, यत्रो यत्रो चाहिँ किताब बनाएको छ, त्यो त्यतिकै छ, हाम्रो के भयो हाम्रो के भयो भनेर जनताले हामीलाई क्वेसन गर्छ। त्यही भएर उहाँहरू सबल गैँटी चलाउन तयार हुनुहुन्छ, उहाँलाई ठुलो रोजगार चाहिएको छैन। सबल गैँटी, गाई बाख्रा, धान खेती, कुखुरा खेती, के के खेती सबै कुराहरू उहाँले गरिराख्नु, अहिले पनि गरिराख्नु भएको छ।
हजुर ठिक छ, धन्यवाद।
तर उहाँहरूको उत्पादनहरूले सही बजार पाएको छैन। त्यही भएर स्थानीय तहले त्यो कुरा गर्दा गर्दा भौतारिसकेको छ बाबा। हामीले त के भनिरहेको छौँ भने हामी त यस्तो भइसकेका छौँ कि हाम्रो कुरा एउटा मरुभूमिमा चाहिने भनौँ न, मरुभूमिमा चाहिने एउटा तडपिरहेको यात्री जस्तो अथवा त्यस्तो मान्छे जस्तो अहिले स्थानीय तह भइरहेको छ। किनभने क्वेसन स्थानीय तहलाई नै सोधिरहेको छ। हरेक तह तबकाको मान्छेले, तपाईँहरूले पनि हामीलाई सोध्नुहुन्छ, तलको गाउँले पनि सोध्नुहुन्छ, संविधानमा पनि यो गर्ने भनेर गफ लगाइदिएको छ। यति नै हो अहिलेको लागि।
ठिक छ, हजुर हजुर। म लम्कीचुवातिर आएँ अब होइन। कस्तो दिक्क लाग्दो है, विरक्त लाग्दो स्थिति उहाँले दर्शाउनु भयो होइन। तपाईँको आफ्नो नगरपालिका त छँदैछ होइन, तपाईँलाई यो अलिकति अन्तर नगरपालिका समन्वय सहकार्य, त्यो समन्वय सहकार्य चाहिँ खालि शब्दमा मात्रै होइन जस्तो कुरा आयो नि। अब जोरायलले अर्ग्यानिक चाहिने प्रोडक्ट्सहरू बजारमा पठाउँछ, तर त्यो बजार चाहिँ कहाँ हो भन्ने उसलाई भनिदिनु पर्यो। त के गर्न सकिएला? यो यही स्थिति हो त, एकदमै निराशै हुनुपर्ने स्थिति हो कि के गरिराख्नु भएको छ?
निराशै हुनुपर्ने स्थिति पनि छ, तर यो संविधानको कुरामा स्थानीय सरकारलाई आफ्नै अधिकार छ भनिएको छ। अनि हामी काम गर्ने, जस्तो अहिले अध्यक्षज्यूले भन्नुभयो, काम गर्ने क्रममा स्थानीय सरकारलाई ठ्याक्कै रोकिदिन्छ। जस्तो उहाँहरूले चुनढुङ्गा 3 वर्षमा भन्नुभयो, त्यसको कार्यविधि छ, त्यसको हरेक कुरा दर्ता गर्ने प्रक्रिया, त्यो कसले लगाएको छ भने सङ्घले, अनि रोकिदिन्छ। जस्तो लम्कीचुहा नगरपालिकामा पनि हामीले औद्योगिक क्षेत्रका लागि लाग्यौँ, ठुल्ठुलो नेपालमै टपमा राजस्व तिर्ने व्यक्तिहरू हुनुहुन्थ्यो होइन। हामीले औद्योगिक क्षेत्रका लागि यो ठाउँ छ, ल यो नेपाल सरकारले औद्योगिक क्षेत्रका लागि गरिदिन पर्यो, किनकि एउटा औद्योगिक क्षेत्र बनाउँदै गर्दा त्यहाँ त्यो एउटा उद्योगले लगभग लगभग 500 हजारजनालाई रोजगारी दिइरहेको थियो। हामीले रोक्नलाई ठुलो प्रयत्न गऱ्यौँ, मन्त्रालय दायौँ, हरेक कुरा गऱ्यौँ। अनि के भनेको छ, अनि नगरपालिकाले औद्योगिक क्षेत्र ग्राम, औद्योगिक ग्राम चाहिँ पाउँछ भन्ने, तर हामीले औद्योगिक ग्रामको पनि अनुमति लिन सकेनौँ। हाम्रो कमीले कारण होइन, मन्त्रालयहरूले वा मन्त्रालयका कर्मचारीहरूले त्यो पासै गरिदिनुहुन्न। अनि हाम्रो भनाइ कहाँ हो भने कम्तीमा नगर प्रमुखहरूले जनप्रतिनिधिले गर्न खोजेको काममा त रुकावट हुनु भएन नि त। नियम कानुन अनुसार त हामीलाई संविधानका लेखेका कुराहरूलाई त मान्न पर्ला नि त, पालना गर्न पर्ला नि त। ऐनमा छ होइन, कानुनमा छ, संविधानमा छ, सबै कुरामा छ, तर रोक्छ केले त्यो? यो जबसम्म यी कुराहरूलाई सुधार गरिँदैन काम गर्न कठिनाइ चाहिँ नगर प्रमुखहरूलाई हामीले देखेका छौँ। तर हाम्रो नगरपालिकामा म अहिले उदाहरण दिन्छु, हामीले यो बजार व्यवस्थापनको कुरा छ, यो एकदम इम्पोर्टेन्ट हो।
मैले के गरेँ भने अन्य नगरपालिकासँग पनि हाम्रो कोअर्डिनेसन भयो, ल चारवटा खेती गरौँ न त, तर उहाँहरूको त्यो बजारीकरणको जिम्मा हामीले लिनपर्छ। जस्तो थारू आलुलाई अहिले हामीले एकदमै महत्त्वपूर्ण उसमा राखेका छ मेरो नगरपालिकामा। थारू आलु उत्पादन गऱ्यौँ, तर त्यो सिजनमा जम्मा थारू आलु 10 रुपियाँ किलो 20 रुपियाँ किलो हुन्छ जम्मा। अनि हामीले कोल्ड स्टोरको एउटा कन्सेप्ट ल्यायौँ 12-15 करोडको, हामीसँग त्यो पुँजी नै छैन। अनि केन्द्रलाई धाउँदा प्रदेशलाई धाउँदा अहिलेसम्म हाम्रो कोल्ड स्टोरमा पैसै परेको छैन। हेर्नुहोस्, अब हाम्रो बजेट भने कति नै हुन्छ एउटा नगरपालिकाको। अनि नेपाल सरकारले के गरिदिन्छ भने 10 क्लाससम्म शिक्षाको कुरामा फ्री गर। अनि विकास बजेट कहाँ गइरहेछ हाम्रो? शिक्षक राख्नका लागि, स्वास्थ्यमा डक्टर राख्नका लागि, हरेक ठाउँमा हेर्दा नभई नहुने चिज छन्। अनि विकास बजेट कटेर अनि हामी कर्मचारी पालिरहेका छौँ। अनि कर्मचारी कम्तीमा सङ्घीय सरकारले त कर्मचारीको जिम्मा लाग्नु पर्यो नि, काम गर्न त सहजीकरण हुनु पर्यो। मेरो क्षेत्रमा ड्रागन फ्रुटको खेती छ है, उहाँहरूले गरिराख्नु भएको छ। यो अहिले अघि फुलको कुरा आयो, हजारी फुलको खेती छ, जो फुल बाहिरबाट आउँदै आउँदैन हाम्रो लम्कीचुहा नगरपालिकामा, अहिले कोल्ड स्टोरमा राख्नुहुन्छ एउटा सामान्य प्रदेश सरकार र हामीले
अब अलिकति रोजगार केन्द्रित भएरै कुरा गर्दाखेरि म एउटा सानो सन्दर्भ उठाउँछु। यो रोजगार योजना बनाउनु पर्ने भन्ने रहेछ होइन, पालिका तहमा स्थानीय सरकारहरूले त्यो स्थानीय रोजगार यो लोकल इम्प्लोइमेन्टको एउटा प्रोफाइल बनाउँदाखेरि जनसाङ्ख्यिक विवरण अहिले पनि हामीले कुरा गरिसक्यौँ होइन। आफ्नो पालिकाभित्रका सबै वडाको जनसङ्ख्या, मौजुदा जनसङ्ख्या कति छ, त्यसमा कति चाहिँ स्थायी बसोबास गरेका छन्, कति बाहिर चाहिँ माइग्रेट गरेका होलान्, कति विदेश गएका होलान्, रोजगारीको अवस्था, रोजगारी सिर्जना हुन सक्ने क्षेत्र र सङ्ख्या पहिचान गरेर रोजगारीको सम्भाव्यता, सिप विकास र रोजगार गन्तव्यको नक्साङ्कन, आप्रवासन र स्वरोजगारमूलक क्रियाकलाप, यी लगायतको विवरणसहितको एउटा प्रोफाइल बनाउनुपर्छ भन्ने रहेछ। त्यस्तो केही अग्रसरता केही लिनुभएको छ?
छ,
दुवैजनालाई सोध्छु मैले पहिले यहाँबाट।
हामीले बनाएको छ। त्यो पनि हामीले कसरी बनायो भने उता माथि मन्त्रालयबाट यो रोजगार सम्बन्धीको अलिकति बजेट आउँदै गर्दा कुनै नगरपालिकामा कति आएको छ, कुनै नगर, मेरोमा चाहिँ 1 करोड 10 लाख रुपियाँ आएको छ। त्यसैमा हामीले एउटा डाटा कलेक्सन गरेका छौँ, डाटा पनि पठाएका छौँ। त्यसलाई मन्त्रालयबाट नै यो कस्तो खालको बनाउनुपर्छ भनेर त्यहाँबाट कार्यविधि मागेको हामीले, किनकि अब सबै कुरामा हामीलाई पनि त नलेज हुँदैन नि त। अनि मागेर त्यसमा घटाउनु पर्ने, थप्नुपर्ने अथवा काट्नुपर्ने, किनकि अब त्यहाँ मन्त्रालयको सबै कुरा हाम्रो नगरपालिका लम्कीचुहा नगरपालिकाको म्याच खाँदैन नि त।
यो सर्भिस सेक्टरमा जुन हामीले भन्छौँ नि सेवा क्षेत्र, सेवा क्षेत्रले अहिले धेरैजसो रोजगारी सिर्जना गरिरहेको अवस्था छ। 67 अरबको चाहिने IT सेक्टरले सर्भिस एक्सपोर्ट गर्यो भनेर एउटा डेटा आएको थियो, 67 अरब होइन। त्यो आइटीको कुरा भयो, तर नन IT एक्टिभिटिजहरू पनि, जस्तो एउटा सानो उदाहरण कि जस्तो केस काट्नु पर्यो अथवा मोबाइल बनाउनु पर्यो अथवा चाहिँ अरू विद्युतीय उपकरणहरू बनाउनु पर्यो अथवा यो हाम्रो चाहिँ नि किचनका उपकरणहरू हुन्छ नि, प्रेसर कुकरदेखि लिएर ग्यास चुलोदेखि लिएर बनाउनु पर्यो भने अलि राम्रो बनाउने मान्छे अथवा प्लम्बरकै कुरा गरौँ होइन, धारापानी अथवा बिजुली मर्मत इलेक्ट्रिसियनको कुरा गरौँ, यसो बोर्डर पारी एक्रस the border, काठमाडौँको अवस्था पनि त्यही देख्छु मैले। अब यता त बोर्डर झन् नजिक छ, यताको स्थिति के छ यहाँहरूले थाहा पाउनुभयो होला। तर यहाँ के छ भने यो अलिकति यो भोकेसनल र टेक्निकल एजुकेसन एन्ड ट्रेनिङ भन्ने छ नि, यो प्राविधिक र यो व्यावसायिक जनशक्ति उत्पादन गर्ने सन्दर्भमा त्यो किसिमको पाठ्यक्रम बनाएर पढाएर तालिम दिएर त्यस्तो जनशक्ति निकाल्न सकियो भने पनि हुन्थ्यो होला नि। पहिले यहाँको अनुभव सुन्छु, त्यसपछि त्यता।
हुन्छ, अवश्य छ। अब यो हामीले चाहिने स्थानीय पालिकाबाट दिने तालिमहरू चाहिँ हामीले गरायौँ। अब जो अघि भनेका हजुरले जति पनि त्यहाँ कुरा गर्नुभएको प्लम्बिङ वायरिङदेखि लिएर अन्य अन्य कुराहरूमा ट्रेनिङ गराएर पनि केही मान्छे त्यसमा रोजगारमा छन्, केही मान्छे छन्।
ए
जस्तै हामीले 20-25 जनालाई गरायौँ, 20-25 जना त छैन त्यहाँ, 5-7 जना त्यसमा जो अलि ट्यालेन्ट हो उसले चाहिँ त्यसमा काम गरिरहेको छ। र जहाँसम्म विश्वविद्यालय र अब चाहिँ यो कुराहरू गर्नु पऱ्यो, मैले अघि पनि कुरा फेरि कुरा जोडिन्छ सेन्टरसँगै। पोलिसी बनाउने हामीले होइन, सेन्टरले बनाउने पोलिसी, र उसले होइन अधिकार, त्यही त मैले यो धोका दिएको छ, त्यो अधिकार दिए होइन कि जनतालाई धोका दिएको छ।
अधिकार त दिया छ त
यो संविधानमा लेखिदिएर स्थानीय तहलाई सिंहदरबार बनेर सबै कुरा तिमीलाई चाहिँ स्थानीय तहलाई दिएको छु भनेर अब पन्छी नै जो काम गरिरहेछ त्यसले नै अहिले व्यवस्थाप्रति पनि मान्छेलाई एक किसिमको चाहिने अब हुन्छ नि एउटा नारा टाइपको यसो अलिअलि त्यस्तो खालको पनि होइन।
होइन, सुदूरपश्चिम विश्वविद्यालय धनगढीमा छ, विश्वविद्यालयका सम्बन्धित पदाधिकारीलाई आफैले भेटेर अथवा बोलाएर छलफल गर्न केले रोक्यो र?
भर्खर खोलिएको होइन भर्खर खोलिएको त्यो चाहिँ विश्वविद्यालय छ, भर्खर भर्खर उसले मान्यता पाएको अवस्था छ, ऊ आफै रुमलिएको छ, सिटिबिटी छ त्यो हाम्रो त्यहाँ छ कि हामीले त समन्वय गरिरहेको छौँ।
यहाँ सिटिभिटीको पनि कुनै कार्यालय छ?
मैले भने नि 6 महिनाको ट्रेनिङ, 3 महिनाको ट्रेनिङ यस्तो त हामीले नै समन्वय गरेर गरिरहेको छौँ।
त्यो सिटिभिटीबाट पनि गरिरहेछौँ हामीले, आफ्नै पालिकाबाट बजेटबाट पनि गरिरहेछौँ।
ठिक छ, अब म यतातिर फर्केँ।
हजुरको कुरा एकदम सही कुरा छ।
हजुर हजुर, ल ठिक छ।
Policy Dialogue.
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
अब फेरि म लम्कीचुवातिर फर्केँ। म्याडमले केही त्यस्तो गर्नुभएको छ कोल्याबोरेसन?
अब जस्तो हामीले यो इलेक्ट्रोनिक प्लम्बर अनि यो पनि गरेको छ, तर त्यहाँ पनि हामीलाई कानुनले कहाँ छेक दिएछ भने फेरि आज प्रदेशको विरोध गर्यो, सङ्घको विरोध गर्यो भन्ने कुरा आउँछ। जस्तो प्लम्बरको कुरा, सिलाइ कटाइको कुरा, मोटरसाइकल बनाउने अनि सामान्य कुराहरूमा अलिकति रोज्ने ठाउँ चाहिँ दिएको छ। फेरि रोज्ने ठाउँमा पनि यो गर्न सक्दैनन् है, यहाँको पब्लिकलाई यो चाहिएको छ भन्दा पनि चेन्ज गर्न पाउने अधिकार पनि छैन कि हामीलाई। उहाँ मन्त्रालयले यो काममा मात्र फोकस गर्ने भनेर दिएको छ। जस्तो सुकुम्बासी टोलहरू पनि छ मेरोमा, 11-12वटा टोल छ। जस्तो एकता बस्ती छ, बादी बस्ती छ, सोना जातिको छ, टोल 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 छ। अनि उहाँहरूलाई तपाईँहरू के गर्न चाहनुहुन्छ भन्दा सिलाइ कटाइ गर्ने भनेर उहाँहरूले एकदमै खुसी साथ भन्नुभयो। सिलाइ कटाइ त उसले घरमै मेसिन राखेर पनि अहिलेको कस्तो महँगाइ छ, एउटा कुर्ता सिलाएको 1000 रुपियाँ छ होइन, हामी त्यसमा आबद्ध हुन्छौँ भन्दा सिलाइ कटाइमा पाउँदैन भनेर भन्नुभयो। मलाई यति चाहना कि त्यो ग्रुपलाई, महिलाको ग्रुपलाई सिलाइ कटाइको मेसिन र उहाँहरूलाई त्यो सिप दिँदै गर्दा त फाइदा हुन्छ नि त हामीलाई त, किनकि त्यो घरको एउटाले सिक्यो भने पनि त्यो घर चल्छ, कम्तीमा आत्मनिर्भर त हुन्छ नि उनीहरूले। अनि कसैले गएर त्यहाँ गएर दिनुपर्ने त हुँदैन। जस्तो बादी बस्ती तपाईँलाई थाहै छ, नेपालको आन्दोलनमा सिंहदरबार अगाडि सबै लुगा खोलेर अनि उहाँहरूले आफ्नो हक अधिकारको लडाइँ लड्ने मेरो लम्कीचुहा नगरपालिकामा बादी बस्ती हो, 160 घर। अनि उहाँहरूले अस्ति भर्खरै प्रदेशमा आन्दोलन गर्नुभयो, हामीलाई रोजगारी चाहियो होइन भने यौन व्यवसायको लाइसेन्स चाहियो भनेर उहाँहरूले मन्त्रालय घेरेर उहाँहरूले आन्दोलन गर्नुभयो। त्यही टोलमा गएर उहाँहरूलाई मैले मेसिन र सिलाइ कटाइ दिन्छु भन्दा केन्द्रले रोक्यो। अब जहाँ कुरा कहाँ आयो, इलेक्ट्रोनिक्स र प्लम्बर अनि सबैले गर्न त सक्दैन नि त, युवा हुनु पर्यो, युवा महिला युवा र अनि एकातिर छ, आपूर्ति एकातिर त छ।
भनेपछि माग र सम्भावना एकातिर छ, आपूर्ति अर्कोतिर भयो।
अनि सङ्घ सरकारले के गरिदिन पर्यो भने
अनि त्यो सङ्घले चाहिँ नि के लजिक दिएर रोक्यो त इलेक्ट्रोनिक्स नै चाहिन्छ भनेर?
उहाँहरूले एउटा कार्यविधि बनाउनु भएको छ, यो मात्रै सिक्ने भनेर कोड गरेर पठाउनु भएको छ।
अनि त्यो कार्यविधिमा परिमार्जन गरिदिनु पर्यो, स्थानीय माग र आवश्यकतालाई सम्बोधन हुने गरी घुसाइदिनु पर्यो, समावेश गरिदिनु पर्यो भनेर त भन्ने होला नि।
भनेको हामीले कार्यपालिकाबाट निर्णय गरेर पनि पठाएको भएन। नभइसकेपछि अनि हामीले के गर्यौँ भने एउटा सामान्य बजेट थियो हामीसँग, अर्को बजेटमा अनि उहाँहरूलाई हामीले समावेश गरेर अहिले भर्खरै अब नाम लिस्ट लगिरहेको छौँ प्रत्येक वडाबाट। अनि अहिले एकता बस्तीमा र बादी बस्तीमा दुई ठाउँमा काम गरौँ, अहिले अरू कुनै वडामा चाहिँ यतैतिर इलेक्ट्रोनिक्स र प्लम्बरमा लगाउँ भनेर भन्यौँ। हामी यतातिर उहाँहरूलाई त्यो काम गराउनेमा अहिले नाम छनौट गरिरहेको छौँ।
अनि त्यो पढाउने स्रोत व्यक्तिहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? सिटिभिटीबाट तालिम प्राप्त कोही जनशक्ति खोज्नुहुन्छ कि सिकाउने मान्छे हाम्रै स्थानीय नै छन् कि यसो बाहिरबाट आउँछन्?
होइन, जनशक्तिमा हामीले खोलेको हुन्छ होइन, प्राय बाहिरबाटै छ, किनभने हाम्रो स्थानीयमा छैन त्यति।
हाम्रो छिमेकी मुलुकबाटै हो कि नेपाली नागरिक हो? ए
नेपालमै सिटिबिटीबाट मान्यता प्राप्त उहाँहरूले आउनुहुन्छ।
हो, मैले त्यही जोड्न। यहाँ कुनै पोलिटेक्निक छ, खुलिया छ अहिले सुदूरपश्चिममा त्यस्तो? अहिले धनगढीमा छ।
छ धनगढीमा छ।
यो खास गरी म्यानुफ्याक्चरिङ सेक्टरमा यो उत्पादनमुखी अलि मझौला र ठुला खालका उद्योगहरू स्थापना गर्ने सन्दर्भमा यो स्थानीय अवरोध, अब मागहरू अलिकति नाजायज त नभनौँ, अलि अवास्तविक भनौँ, अलि उच्च उच्च प्रकृतिका पुरा गर्न कठिन त्यस्ता मागहरू राखिदिने, यति रोजगारी तिमीले दिनुपर्छ भनेर सुरुमै बाध्य बनाउन खोज्ने, अलिकति यो निजी क्षेत्रलाई लगानीकर्तालाई निरुत्साहित गर्ने खालका गतिविधिहरू पनि कता कता सुनिन्छ। यहाँ त्यो मिनरल बेस्ड इन्डस्ट्रीको एउटा त्यो चुनढुङ्गाले मलाई आकर्षण गर्यो, म उद्योग मन्त्रालयमा आफै पनि बसेर आएको हुनाले त्यो त एउटा प्रतिनिधि सेक्टर मानौँ त्यसलाई होइन, तर यो अलिकति उद्योग स्थापना गर्ने सन्दर्भमा यो स्थानीय अलिकति अवास्तविक पूर्ति गर्न कठिन खालका मागहरू राखिदिने र त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा जटिलताहरू के उत्पन्न भएका छन्? केही त्यस्तो छ अनुभव?
त्यस्तो हाम्रोतिर त छैन सर। अब यो कुनै कुनै ठाउँमा होलान्, अब केही चाहिने सुनियोजित हुन्छन् होइन। सुनियोजित भनेको हवाला गरिदिने, जति अब झार्न सक्यो त्यति झार्ने।
कति त यो फेरि उयो राजनीतिक दललाई दोष लाउने चलन छ नि, दलका कार्यकर्ताहरूलाई
होइन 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 होइन, राजनीतिक दल भने त यस्तो हो, लोकतन्त्रमा राजनीतिक दल भनेको लोकतन्त्र भनेकै त्यही हो, राजनीतिक दललाई गाली गर्ने, त्यो गाली गर्न पाइन्छ राजनीतिक दललाई लोकतन्त्रमा, त्यही भएर त्यसमा हाम्रो आपत्ति केही छैन।
उक्साएर
तर केही छैन अब त्यस्तो हुन्छन् र त्यसमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूले चाहिँ सहजीकरण गर्नुहुन्छ। नेपाल सरकारको के त्यसमा नम्स पनि हुन्छ, मुआब्जा कुरा अन्य अन्य कुरामा होला, अब कुनै उद्योगको ठाउँमा होइन, त्यो कुराहरू हुन्छन् र त्यसमा स्थानीय जनप्रतिनिधिहरूले सहजीकरण गरेका हुन्छन्। अघि पनि उहाँले अब एउटा औद्योगिक ग्रामको कुरा उठाउनु भएको छ। मेरो पालिकामा औद्योगिक ग्राम स्थापना भइसक्यो, 3-4 वर्ष भइसक्यो। हामीले घेरबार गऱ्यौँ, ट्याक्क रेडी छ। अब के राख्ने त त्यहाँ उद्योग, अब हामीले के उद्योग राख्ने होइन, त्यो खालको कुरा हामीले डिमान्ड गरिरहेको छौँ उद्योग मन्त्रालयसँग। भन्न खोजे हाम्रोमा पनि त्यो कुरा आएको थियो, यो यसो हुन्छ उसो हुन्छ, उद्योग ग्राम यो स्थापना गर्ने बेलामा हामीले त्यस्तो गर्नु हुँदैन भन्यौँ र जनप्रतिनिधि भनेकै त्यही हो। जनप्रतिनिधि भनेकोले सहजीकरण गरेको छ र राजनीतिक दलबाटै जनप्रतिनिधि पनि भएको हुनाले त्यसलाई सहजीकरण गर्ने काम गरेको छ, त्यसलाई अवरोध गर्ने काम गरेको छैन भन्ने कुरा यहाँले बुझ्न सक्नुहुन्छ।
गरिरहेको। ठिक छ, त्यो सकारात्मक चाहिँ सन्देश प्रवाह गरिदिनु भयो, धन्यवाद छ।
ओके, हो त्यस्तो छ। अघि सानो मैले यसो रोजगारको कुरामा यसो मैले अघि अरू कुरा गरेँ कि अलि हामी आवेशमा छौँ नि त, अहिले आवेशमा किन छौँ भन्दाखेरि साह्रै सबै मान्छे हाम्रो अनि अलिकति अब रोजगारको क्षेत्रमा जस्तै मेरो पालिकाको
होइन, ठिक छ, ठिक छ, ठिक छ। होइन, यथार्थले कहिलेकाहीँ आवेश पनि निम्त्याउँछ। मैले अलिकति यहाँलाई नै सजिलो पारिदिन खोजेको यो दुवैजनालाई। अहिलेसम्म हामीले चर्चा गर्दाखेरि यो धेरैचोटि हामीले केन्द्र शब्द प्रयोग गऱ्यौँ। पहिलो कुरा त हामीले सङ्घ भन्नुपर्ने हुन्छ, संविधानमा कानुनमा कहीँ पनि केन्द्र भन्ने छैन
सङ्घ नै भन्नुपर्छ।
सर
र सबै सरकारका तिनै तहको आफआफ्नो ठाउँमा महत्त्व छ भनौँ न। सम्प्रभुता त अब राष्ट्रिय सम्प्रभुता भयो होइन, तर सबैको आफ्नो आफ्नो ठाउँमा एउटा कन्स्टिट्युसनल स्ट्याटस चाहिँ, संवैधानिक हैसियत चाहिँ सबैको समानै छ भनेर भन्ने गरिन्छ। यो केन्द्रले गरेन अथवा चाहिँ अब रोजगारीको सृजनाको कुरा गर्दाखेरि केन्द्रकै मन्त्रालयको कार्यविधिले अप्ठ्यारो पारिदिने होइन, अब बजेट पनि साह्रै धेरै पनि होइन, एकदमै थोरै बजेट पनि केन्द्रले नै उपलब्ध गराएन भनेर भन्ने, सङ्घ भनौँ न, सङ्घको मन्त्रालयले। यो प्रदेश छ नि, हामीले वास्तवमा यस्तै समस्या लाई सुल्झाउन सजिलो होस् भनेर यो बिचको लेयरको त सेतुको भूमिका हो नि, त्यसले त पुलको काम गर्नुपर्ने, यहाँहरूको चाहिँ समस्या सुनेर अनि फेरि उता सँगसँग समन्वय गरेर यसले आफैले पनि कति गर्न सक्छ गर्नुपर्ने। यो प्रदेशको भूमिकालाई यहाँहरूले कसरी हेर्नु भएको छ, के गरिदिनु पर्ने जस्तो लाग्छ? यहाँहरू त पोलिटिसियन पनि हुनुहुन्छ, भोलि प्रदेशकै नेतृत्वमा पनि जानुहोला होइन?
यस्तो के हो भने सर्वप्रथम यो जो प्रदेश सरकारले प्रत्यक्ष यहाँको जनतासँग अथवा स्थानीय सरकारसँग टचमा रहेर अझ सङ्घभन्दा छिटो प्रभावकारी होला भनेर नै यो सायद प्रदेशको कन्सेप्ट आयो होला होइन। तर के छ भने प्रदेशलाई पनि अधिकार दिएको देखिया छैन अहिलेसम्म। उहाँहरू कानुनै बनाइराख्नु भएको छ, कानुनै खोजिरहेको छ होइन प्रदेशले पनि। तर जस्तो यो सरकार चेन्ज हुने भएका कारणले यो प्रदेशले कार्यान्वयन गर्न पनि गाह्रो भएको छ क्या अहिले बजेटहरू। जस्तो हाम्रो नगरपालिकामा नगएको भन्ने छैन, मेरो त प्रदेश सरकारबाट सबभन्दा राम्रो बजेट गएको छ लम्कीचुहा नगरपालिकामा, तर कार्यान्वयन कतिपय भएको छैन। कार्यान्वयनको बाटोमा उहाँहरू लागिराख्नु भएको छ। अनि यो कर्मचारीहरूको पनि जुन हुन्छ नि, जस्तो प्रदेश सरकारले प्रदेश सरकारले चलाउन पाउने नीति बनाउन पर्छ कि, जस्तो स्थानीय सरकारले कर्मचारी चलाउन सक्ने नीति बनाउनु पर्छ, होइन भने त्यो हामीलाई त्यो अधिकारै दिँदैन, उहाँहरूले काम गर्ने कि नगर्ने भन्ने कुरा केही बाटो अप्ठ्यारो चाहिँ कर्मचारीहरूले पनि बनाएको अवस्था हामीले पाएका छौँ।
ठिक छ, प्रदेश सरकार
अब यो कुरामा प्रदेश सरकारको भूमिका राम्रै हुनुपर्छ जस्तो लाग्छ, भइरहेको पनि छ, त्यस्तो नभएको होइन। तर त्यही हो, आयो कहाँ अर्थतन्त्र र आर्थिकको कुरा आइरहेको छ।
ठिक छ, अलिकति मैले प्रसङ्ग बदल्छु। यो रोजगारीको कुरा गर्दाखेरि रोजगारीसँग उत्पादकत्वको गहिरो सम्बन्ध छ, बडो निकटको सम्बन्ध छ। यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन छ नि ILO, त्यसले अब अध्ययनहरू गरिरहेको छ। एउटा अध्ययनमा चाहिँ यो कुन मुलुकको श्रम शक्तिको उत्पादकत्व कस्तो छ भनेर अध्ययन गर्दा नेपाली श्रम शक्तिको उत्पादकत्व चाहिँ बडा इन्ट्रेस्टिङ छ। नेपालमा चाहिँ कम भयो रे, तर यिनै नेपालीहरू जो विदेशमा जान्छन् त्यहाँ जाँदाखेरि उत्पादकत्व उनीहरूको बढ्यो। अर्थात् नेपालीको मात्रै त होइन, यिनै नेपाली बाहिर कार्यरत हुँदाखेरि अरूहरूसँग समेत मिसिएर काम गर्दा प्रोडक्टिभिटी हाई भयो, तर नेपालमै चाहिँ प्रोडक्टिभिटी उठ्न सकेन, बढ्न सकेन। मैले हजुरलाई सजिलो मात्र अलिकति होस् भनेर।
होइन, ठिकै छ, मैले बुझेँ हजुरको कुरा। अब यहाँ कुरा के छ भने किन यस्तो भयो भने अघि कुरा आज फेरि त्यहीँ जोडिन्छ हजुरले।
किन यस्तो भएको होला?
अब अन्यथा होइन, होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, होइन होइन, आफैतिर हेर्दैछु, हेरेरै भन्दैछु।
होइन, यो सङ्घलाई भनेर चाहिँ त पार पाइँदैन, आफैतिर हेर्नु पर्ला कि अब।
उहाँ चाहिँ नै के छ भन्दाखेरि एउटा भोग जगाइएको छ, श्रम गर्ने भोग जगाइएको छ र उनीहरूको चाहिने श्रमको कदर पनि भएको छ। भनेको उनले गरेको जो उत्पादनहरू हुन्छ त्यसको अझ फेरि कुरा जोडिन्छ बजारसँग। हाम्रो नेपालीहरू पनि के छ भन्दाखेरि उनले फटाफट पैसा पाउँछ, जति घन्टा काम गर्यो फटाफट पैसा क्यास आउँछ। यहाँ काम गऱ्यो भने 6 महिनामा आउने हो कि एक वर्षमा आउने हो कि ठेकेदारले खाइदिने हो कि अझ गरिदिने हो कि के के टुङ्गो छैन हेर्नुहोस्। र मेन चाहिँ बजार अझ फेरि कुरा आउँछ उसैमा हेर्नुहोस्। मेरो गाउँका मान्छेको केही समय अगाडि तपाईँकोहरू यो हुन्छ नि यो टमाटर सडेर गयो, ल्यायो धनगढी ल्यायो, कहाँ कहाँ लग्यो, अब यहाँ किन्ने ठाउँ कहीँ छैन, अब इन्डियाबाट सडेको आउँछ। अब यो क्वारेन्टाइन भन्ने छ नि, क्वारेन्टाइन नेपालीलाई मात्रै उतारले हाम्रो चाहिँ क्वारेन्टाइनमा गरेर मात्रै उता जान उता पठाउँछ विदेशमा। त उनीहरूलाई यहाँ आउँदाखेरि चाहिँ कुन कुन नाकाबाट आउँछ, के के आउँछ, क्वारेन्टाइन सोरेन्टाइन यो कुरामा छन्।
हो, यसमा चाहिँ सङ्घलाई भन्न पाइयो
हो, सङ्घलाई भन्न पाइयो नि त, किन अघि हजुरले प्रदेशलाई प्रदेश पनि बोर्डरसँग जोडिया छ, सङ्घ पनि बोर्डरसँग जोडिया छ, उसलाई त्यो अधिकार स्थानीय तहलाई त छैन नि त।
यो क्वारेन्टाइनको कुरामा।
यी सबै कुरा भएको हुनाले हजुरले भने जस्तो मैले भने यहाँको युवाहरू पनि यहाँको जनताहरू पनि उत्पादनशील छ भनेको उत्पादन गर्ने उनीहरूलाई पनि इन्ट्रेस्ट छ, मजाले गरिरहेको छ यहाँ, त्यसमा कुनै कमी छैन हजुरको होइन।
ठिक छ। हजुर, लम्कीचुवाबाट विदेश कतिको जानुभएको छ पुरुषहरू महिलाहरू, के छ स्थिति
प्राय प्रत्येक घरबाट एकजना कम्तीमा, सके दुईजना एकजना।
अनि के छ उहाँहरू फर्किएको ट्रेन्ड कस्तो छ? मतलब केही समय बसेर यहाँ आएर आफूले सिकेको सिपको उपयोग यहीँ गर्नुभएको छ कि फर्किनु भएको छैन?
यस्तो होइन गर्नुभएको छ कतिपयले गएर बसेर आएर उहाँहरूले, जस्तो मैले भने नि त हाम्रोमा एकजना व्यक्तिले स्याउ खेती गर्नुभएको छ जो हाम्रो तराईमा सम्भव होइन, तर राम्रो गर्नुभएको छ। अनि कसैले हजारी फुल, कसैले केही न केही केही न केही केही न केही गर्नुभएको छ कि, कसैले त अब यहीँ बसेको व्यक्तिले गर्नुभयो, कोही फर्केर राम्रो गर्नुभएको छ।
वैदेशिक रोजगारीमा गएर केही काम गरेर सिकेर फर्केर यहाँ केही गरिराखेको अवस्था छ।
यसलाई सशक्त फर्केर उहाँहरूले वा त्यही सिकेर आउनुभयो हो वा होइन त्यो थाहा भएन, तर केहीले त सम्बन्धित काम नै सुरु गर्नुभएको छ यहाँ। अनि केहीले चाहिँ आएर त्यहाँभन्दा त यहीँ राम्रो छ भनेर पनि गर्नुभएको छ। त्यहाँ दुःख बढी छ, घर परिवारसँगको एउटा सम्बन्ध रहेन, त्यहाँ घन्टामा जति घन्टा काम गर्यो पैसा ल्यायो, श्रीमान श्रीमती पनि उहाँ कति बेला श्रीमती जान्छ, श्रीमान आउँछ थाहा हुँदैन र बिदाको एक दिन चाहिँ भेट हुन्छ। यस्तो यस्तो भन्दा त यो सबै कुराको लागि अघि मेयर साहबले भने जस्तो यो जो छ नि अनुदान भन्ने कुरा, यो अनुदान हटाइकन हो अपाङ्गताका लागि र एकदमै विपन्न पनि राख्नु हुँदैन, अपाङ्गता त्यसमा विपन्न अझ कोही अपाङ्ग भएका दाजुभाइ त राम्रो सम्पत्तिवाला पनि हुन सक्नुहुन्छ नि त। यहाँ त के छ नि अनुदान भन्यो कृषि अनुदान पाउनका लागि सुरु गर्नुहुन्छ, यो सब कुरा हटाउनुपर्छ। मैले के गर्दैछु भने तपाईँहरू अनुदान अनुदान नखोज्नुहोस्। हो सुरुवातमा जो अति विपन्न हुनुहुन्छ, जस्तो मैले अहिले सोना जातिको कुरा गरेँ, जो बालुवा चालेर सुन खोज्नुहुन्छ, उहाँहरूसँग कुनै विकल्पै छैन, पढे लेखेको पनि हुनुहुन्न। अहिलेको हामीले नगरपालिकाले पढाइदिइरहेछौँ उहाँहरूको छोराछोरी, अनि उहाँहरू अहिले अलि पढ्दै हुनुहुन्छ। त्योभन्दा उहाँहरूको हाम्रो यसको त उहाँहरूसँग छँदै छैन कि पढेको, अहिलेको बालबच्चा जस्तो उहाँहरूलाई पढाइरहेछौँ। उहाँहरूलाई त अब हामीले अनुदान दिनुपर्ने त परिस्थिति आयो नि त। अनुदान भन्नाले त सबै खाऊ भनेर होइन कि कम्तीमा उहाँहरूलाई मेसिन त दिन पऱ्यो नि त। अहिले हामीले सोना जाति बस्तीलाई चाहिँ एउटा माछा पालनको युएसएआइडीसँग मिलेर गरिदिएको छ, उहाँहरूले 66 लाख हाल्नु भएको छ, त्यसको 30% हामीले हालेको छ। ल तपाईँहरूको माछा पालेर माछा मार्न जाने जात हामी माछा मार्छौँ भन्नुभयो, के गर्नुहुन्छ भनेर अप्सन दिँदा ल हामीलाई ताल बनाइदिनु पऱ्यो, हामी माछा मार्छौँ भन्नुभयो, ल माछा सरी पाल्छौँ भन्नुभयो, ल ठिक छ। हो त्यस्तो अनुदान गरौँ नि त 30%, उसलाई खाने 30% होइन के, चामल किन दाल किन यो होइन के, हामीले माछा पालनमा 30% अनुदान दियौँ के, दुरुपयोग हुनु भएन।
अनुदानको दुरुपयोग हुनु भएन, खास लक्षित वर्गमाथि केन्द्रित हुनु पर्यो।
अनि उहाँहरूले कस्तो राम्रो पोखरी बनाएर माछा पालन गर्नुभएको छ, जो एनजिओ आइएनजिओ र हाम्रो लम्कीचुहा नगरपालिकाको साझेदारीमा एउटा माछा पालन पोखरी बनेको छ, जो सोना जातिको नेपालमै जम्मा अरू अरू ठाउँमा हामीले सुन्नमा पाएको छैनौँ, जम्मा 21 घर छ, 21 घर जो लोप भइराख्नु भएको छ अहिले।
हजुर, ठिक
अनि त्यो 21 घरलाई हामीले माछा पालन दियौँ। हो त्यस्तो अनुदान गरौँ न, किनभने उहाँहरू त शारीरिक रूपले त सम्पन्न हुनुहुन्छ नि त, लगानी लगाइदिएपछि उहाँहरूले त्यो पाल्नुहुन्छ, त्यहाँबाट पछि कमाएको कुरा उहाँले तिर्नु पनि पर्दैन, अर्को पोखरी बनाउनुहुन्छ, आफ्नो घरका बालबच्चालाई पढाउनुहुन्छ, हरेक कुरा उहाँहरूलाई त्यसरी त्यो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
ठिक छ, मेयर साहबको कुरा क्लियर भयो। ठिक छ, धन्यवाद। अब यो अलिकति यो उद्योगीहरू जसले चाहिँ अब रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्छन्, उद्योगी भन्नाले अब ठुला र मझौला उद्योगी मात्रै पनि भएन, घरेलु साना होइन सबै प्रकारका उद्योगहरू छन्। यो उद्यमीहरू उद्योगीहरूले हामीलाई अलिकति सरकारले सेवा सुविधा सहुलियत, सेवा सुविधा सहुलियत भनिन्छ नि, अलिकति कन्सेसनहरू एक्जेम्सनहरू अलि बढाइदिन पर्यो। जस्तो करकै कुरा गर्दाखेरि अर्को एउटा प्रसङ्गमा पनि यहाँ प्रदेशका पदाधिकारीहरूसँग र स्थानीय तहका चाहिँ पदाधिकारीहरूसँग यसो कुरा भएको थियो। यो दोहोरोपन छ अझै पनि, एउटा स्टडी पनि गरेको रहेछ नि यो उसले सुदूरपश्चिम विश्वविद्यालयको अनुसन्धान विभागबाट एउटा स्थानीय चाहिँ के अरे राजस्व, आन्तरिक राजस्वलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ त्यो सङ्कलन स्किमलाई भनेर।
दोहोरो
त्यसमा पनि त्यो दोहोरोपन चाहिँ डुप्लिकेसन कस्तो भने त्यो एउटै पालिकामा पनि वडा पछि त्यस्तो पनि आयो कति पालिकाहरूमा एउटा वडाले लगाइदिएको छ, अर्को वडामा जाँदा यहाँ पनि कर तिर होइन भने तिम्रो प्रोडक्ट आउँदैन। यो अलिकति यहाँहरूको अनुभव कस्तो छ थोरै यसबारेमा, र अनि यो सँगै चाहिँ के सुविधा र सहुलियत चाहिँ दियो भने ठुल्ठुला उद्योगीको कुरा छाडिदिउँ होइन, अब यहाँहरूको कार्यक्षेत्रमा पनि अब पूर्ण रूपमा अब नआइसकेको अवस्था होला, तर यो उद्यमहरू, उद्योगभन्दा पनि उद्यमहरूलाई सुविधा सहुलियत चाहिँ अलिकति उद्योगीको आँखाबाट हेर्दाखेरि के माग राख्नुहुन्छ, के दियो भने चाहिँ अलिकति
होइन, अब हाम्रोतिर त्यस्तो उद्योगीहरू त्यस्तो खासै के आएका छैनन् हजुरको, अब आउनै चाहँदैनन् होला।
प्रोत्साहन होला?
जस्तो अब हामी त गाउँपालिकावाला पऱ्यौँ, नाउँ त गाउँपालिका होइन, त्यस्तो खासै आउँदैनन् होला। अब सहर, अब मेयर साहबहरूको आए, अब मेयर साहब अब यो होइन सर, अब भनौँ न एकैछिन, अब उहाँहरूको उहाँ त्यस्तो ठुल्ठुलो चाहिँ सायद आउनुहुन्छ होला होइन।
मेयर साहबले भनिदिउँ नि त छोटकरीमा।
हाम्रो पाहाडतिरको उसमा चाहिँ अब सानोतिनो त्यस्तो आउँछन् र त्यसमा हाम्रो चाहिँ स्थानीय तहले, हाम्रो जनताले, हामी त ह्याप्पी हुन्छ, उहाँलाई त यो रातो कार्पेट त्यो बिछाएर तपाईँलाई के गर्नुपर्छ हजुर, हाम्रो उद्योग खोलिदिनुहोस्, हाम्रो चाहिँ रोजगार बढाइदिनुहोस्, हाम्रा मान्छेहरू अधिकांश इन्डिया जान्छन्, अरबतिर जान्छन्, युके अमेरिका पनि हाम्रोमा त जान सक्दैनन् बिचरा, अब गरिब हुन्छ, 10-15 लाख रुपियाँ लाग्छ, कहाँबाट जानु, जाँदैनन्। त्यही भएर इन्डियातिर सबभन्दा बढी इन्डिया, त्यसपछि अरबतिर जान्छन्। र त्यस्तो उद्योगीहरूलाई चाहिँ हामीले चाहिँ एकदम welcome गर्छौँ र उहाँहरूलाई दोहोरो ट्याक्स भनेको हाम्रो पालिकाहरूले पनि लाउने कुरामा चाहिँ न्यूनतम लगाएर अरूलाई पनि नलगाऊ अथवा के हो भन्ने किसिमको लबिङ चाहिँ हामीले स्थानीय तहले गर्छौँ र हाम्रो पालिकाले पनि गर्छ। खैर जे होस्, अब स्थानीय तहको
अब अन्तिममा मैले अब यो हाम्रो दोस्रो कार्यकालको पनि अब आधा उधी त बितिसक्यो होइन,
दुई वर्ष थोरै बाँकी छ,
2 वर्ष थोरै बाँकी छ होइन, 2
2 वर्ष 3
2-3 महिना बाँकी होला,
वर्ष थोरै पनि हो धेरै पनि हो होइन।
महिना।
धेरै पनि।
साँच्चै नै मैले गर्न सक्छु र गर्न आँटिराखेको छु, गरेर देखाउँछु भन्ने खालको दुवैतिरबाट आयो भने चाहिँ हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई पनि आश्वस्त बनाउँथ्यो। र यो चाहिँ कस्तो भने यो एउटा प्रतिनिधि सहभागीको रूपमा हामीले यहाँहरूलाई चयन गरेको हो होइन। अब जुनसुकै प्रदेशमा पनि समस्या त यही त हो नि, जस्तो अब रोजगारी सिर्जना अधिकार दिएको छ संविधानले, कानुनले अधिकार दिएको छ, अधिकार सम्पन्न बनाएका छौँ हामीले, तर अब वास्तविकता त्यो अनुरूप छैन होइन। सबै अब के विदेश पलायन भएका छन्, यहाँ पनि बेरोजगार भएर बसेका छन्। कति समस्याहरू हामीले चर्चामा ल्यायौँ होइन। यो के गर्न सकिएला जस्तो लाग्छ अब अलिक बुँदागत रूपमा एकदम छोटो
अब लम्कीचुहा नगरपालिकाको सन्दर्भमा त मैले धेरै कुराहरू हामीहरूले अगाडि ल्याएका छौँ, धेरै कुराहरू जो रोजगारी सिर्जनामा पनि त्यही एउटा कुरा के भयो भने ठुल्ठुलो उद्योगहरू हाम्रोमा औद्योगिक क्षेत्र अथवा औद्योगिक ग्रामहरूका लागि जग्गा नै थिएन।
रोजगारी सिर्जनाको सन्दर्भमा चाहिँ।
एउटा जङ्गलको फाटहरू खाली भएको जो स्कुलहरूले उपभोग गरेको यस्तोलाई पनि महत्त्व अहिलेसम्म दिएन, किनकि अहिले नेपालगञ्ज सरेर गयो त्यो ठुल्ठुलो औद्योगिक क्षेत्र कम्पनीहरू ठुल्ठुलो सरेर जानुभयो उहाँहरू। अनि अहिले केही कुराहरू गर्छु भन्ने युवाहरू आउनु भएको थियो, हामी त्यो औद्योगिक क्षेत्रका लागि अहिले पनि मन्त्रालय धाएका धाएछौँ, त्यो भोगाधिकार नै पाइरहेको छैनौँ, त्यो वनको खाली जग्गा जस्तो स्कुलहरूले प्रयोग गरेको एउटा त्यो हुन सक्यो भने हामी धेरै ठुलो काम गर्न सक्छौँ।
ठिक छ, एउटा त्यो भयो, त्यो सँगै भने
किनकि हाम्रो नगरपालिकामा कस्तो कस्तो व्यक्तिहरू आउनु भएको छ भने लगानी गर्न चाहने, ठुल्ठुलो उद्योगहरू गर्ने अनि त्यहाँ धेरैभन्दा धेरै मान्छेहरूलाई रोजगारी दिने भनेर लाग्नु भएको छ।
ल ठिक छ, त्यो औद्योगिक ग्रामको स्थापना र सञ्चालनमा
अनि अर्को भयो, अरू चाहिँ हामीले सामान्य नगरपालिकाबाट के गरेका छौँ भने मलाई लाग्छ हामीले राम्रो काम गरेका छ जस्तो लाग्छ। जस्तो अचार बनाउने, जस्तो भैँसी पालन, बाख्रा पालन, बुङ्गुर पालन, कुखुरा पालन, हामी सबैलाई ल हामी सामग्री किनिदिन्छौँ है, तर अनुदान भनेर छुट्टै दिँदैनौँ।
ल ठिक
ल भैँसी पालनलाई कम्तीमा उसको दुध बिकेन, त्यो फ्रिज दियो भने कम्तीमा त्यसले दुध त राख्छ, 2-4 घन्टा फाट्दैन नि त दुध। त्यस्तो त्यस्तो गरेर हामीले धेरै ठाउँमा जोडेको छ, च्याउ खेती, आलु खेती, हरेक कुरा, जस्तो यो लोकल दारूहरूलाई ब्रान्डिङ गर्ने होइन, जाँडहरू दारूहरू उहाँ थारूहरूको धेरै 60-70% भएको।
ठिक छ, मैले अलिकति समय अभावले गर्दा अलिकति रोक्न चाहेँ।
अनि यो रोजगारीको कुरामा धेरै प्रशस्त मात्रामा हामीले काम पनि गरेका छ होइन। उद्यमशीलता शाखाबाट धेरै टपरीहरू बनाउने मैले उदाहरण दिएँ अघि पनि, धेरै काममा हामीले हात हालिसकेका छौँ, निरन्तर पाउँछ।
सुरु गरिसकेको कामले निरन्तरता पाओस् र खास गरी त्यो औद्योगिक ग्रामको स्थापना
तर अझ हामीलाई मैले एउटा कुरा के हो भने हामीलाई काम गर्नका लागि इच्छा शक्ति हामीसँग छ, हामी जहाँसम्म लाग्छ खै अरू के गर्छन् थाहा छैन, हामी नगर प्रमुखहरू एकदमै समयभन्दा पनि बढी खटिन्छौँ, किनकि आफ्नो नगरपालिका राम्रो बनाउनका लागि।
ल ठिक छ, यो कमिटमेन्ट चाहिँ रिजल्टमा ट्रान्सलेटेड भएर आओस् होइन।
तर रिजल्टमा तर नगरपालिकालाई कसरी सहयोग गर्नुपर्छ भने म गत वर्ष नगरपालिका सङ्घको तर्फबाट श्रम मन्त्रालय गएको थिएँ। त्यहाँ जाँदै गर्दा 80% पैसा फ्रिज भयो। हेर्नुहोस्, त्यो पैसा त नगरपालिकालाई हालिदिएको त फ्रिज हुँदैन नि। हामी त्यस्ता रोजगारका सिर्जना गर्नका लागि त तमाम चिज, सिलाइ कटाइ हरेक कुरा के चिज चाहिन्छ त त्यहाँको पब्लिकलाई भन्ने कुरा त हामीलाई थाहा छ नि त। तिनी पैसा फ्रिज हुने मन्त्रालयहरूमा किन दिने त, होइन?
हस्, धन्यवाद मेयर साहब। अब यही कमिटमेन्ट चाहिँ अलिकति छोटो चाहेँ मैले,
त्यो चाहिँ हामीलाई गर्नुपर्ने आवश्यकता हामी देख्छौँ।
होइन, हामी गरेर होइन हामी त्यही गर्छौँ जो अघि हामीले भनिरहेको थियौँ।
बाँकी अवधिमा के गरेर देखाउनुहुन्छ? अब
भनेको मतलब कृषि बजारको ग्यारेन्टी गर्छौँ, कोल्ड स्टोर सानो सानो रूपमा हामीले खोलेका छौँ, त्यसलाई लार्ज स्केल लागि हामी गर्छौँ। हजुरको चाहिने अब त्यसपछि त्यहाँको चाहिने अब पशुपालनतिर पनि त्यहाँ लाग्छौँ र त्यहाँको हाम्रो अल्लो उद्योग छ, हाम्रो यो आर्थिक वर्षको पनि उसमा कार्यक्रममा छ होइन। त्यो त अल्लोबाट चाहिने त्यहाँ लुगा कपडा बनाउनेदेखि लिएर त्यो हाम्रो एउटा त्यो कुरा छ होइन। अब यी कुराहरू हुन् र हाम्रो चाहिने कृषि पशुपालन र पर्यटनको त्यो माध्यमबाट धेरै कुरा गरेका छ जोरायल गाउँपालिका लगायत स्थानीय गरेका छौँ।
मुख्य चाहिँ यो उत्पादित वस्तुको बजारीकरण, यसलाई असाध्यै महत्त्व दिनुभएको छ अध्यक्षजीले।
बजारीकरण नै मुख्य कुरा हो। गोजीमा चाहिने पैसा आउनु पर्यो, उत्पादन गरेर मात्रै के गर्ने होइन।
उत्पादन क्षेत्रलाई बजारीकरण र
दुध बिक्री गर्नु पर्यो, हजुरको फलफुल सुन्तला बिक्री गर्नु पर्यो, अदुवा बिक्री गर्नु पर्यो, मह गर्नु पर्यो, तपाईँको हन्सला बासमती पनि अर्ग्यानिक रेटमा जानु पर्यो।
हस्, यहाँहरू दुवैको
यो युरिया डिएपी हालेको जाने पैसा खाएको छ मान्छेहरूले, जाने हाम्रो अर्ग्यानिकको खै छुट्टै रेट, त्यो कसले बनाइदिने अब अर्ग्यानिक?
जोरियालको बासमती सबैतिर छाओस्, यहाँहरू दुवैको एक्सन, दुवैको सङ्कल्प र प्रतिबद्धता एक्सनमा कार्यरूपमा परिणत होस्।
एकदम यहाँ लगायतको सबैको सहयोगमा विज्ञ सरहरू तपाईँहरू लगायत होइन।
हामी एकदमै काम गर्न जुन विश्वासका साथ हामीलाई त्यहाँको जनताले पठाउनु भएको छ त्यो विश्वासमा रहेर हामी काम गर्छौँ।
यहाँहरू दुवैजनालाई धेरै धेरै शुभेच्छा छ। र आज हामी यो धनगढीको यो खुला आकाशमुनि छौँ। हामी स्थानीय तहमा रोजगारी सिर्जनाका विभिन्न आयामहरू, विभिन्न पक्षहरू, खास गरी समस्या र चुनौतीको बारेमा त हामीले छलफल गऱ्यौँ नै, तर त्यही नै हामी स्थिर भएनौँ। हामीसँग अवसर पनि छन्, सम्भावना पनि छन् र त्यो चुनौतीलाई सामना गरेर त्यसलाई चिरेर अगाडि बढ्न सक्ने हिम्मत पनि छ भन्ने यहाँहरूले देखाउनु भएको छ। त्यो हिम्मतलाई हामीले साथ दिनुपर्ने हुन्छ। तर सँगसँगै आफूले यदि अब गल्ती गरिएको छ भने त्यो गल्तीबाट शिक्षा लिएर त्यसलाई नदोहोऱ्याउने प्रण पनि गर्नुपर्छ जस्तो लाग्छ। यसैमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। यो छलफलमा सहभागी हुनुभयो यहाँहरू दुवैजनालाई हामी आयोजक टिमको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।
Policy Dialogue